प्रसिद्ध मन्दिर बराह क्षेत्रको मुहान, शिरमा रहेको मुहान यो कोका नदी, जसले चाहिँ एउटा धार्मिक एउटा पर्यटनको लागि पनि प्रमुख महत्त्वपूर्ण भूमिका खेलेको छ। बराह क्षेत्रको सप्तकोशीमा गएर मिसिने यो मुहान, कोका मुहानको पानी चाहिँ अहिले धरानमा खानेपानी प्रोजेक्ट 1, कोका खानेपानी प्रोजेक्ट 1 को रूपमा एउटा पाइपले विगत एक वर्षदेखि धरानका बासिन्दाहरूलाई पानी खुवाइरहेको छ भने अब यही कोका पानी, कोका खोलाको पानी प्रोजेक्ट 2बाट पनि फेरि धरानमा खानेपानी लगिँदैछ। र यो दृश्य देखिरहनु भएको दृश्य कोका खानेपानी प्रोजेक्ट 1 को दृश्य हो। धरानमा यसरी भिरै भिर, पाखै पाखा यसरी हजारौँ श्रमदाताहरूले श्रमदान गरेर चाहिँ कोका खानेपानी 1 धरानमा झारिसकिएको थियो एक वर्ष अगाडि नै। र अहिले हामी यो दृश्य विगतमा के कसरी चाहिँ धरानमा खानेपानी ल्याइएको थियो भन्ने दृश्यलाई पुनरावलोकन गर्नको लागि मैले यो भ्लग अपलोड गर्दैछु। धरान उपमहानगरपालिकाको मेयरमा विजय भएको तेस्रो दिनदेखि नै विभिन्न खोला खोल्सीबाट चाहिँ धरानमा पानीको जो गर्दै आउनुभएको थियो। उहाँले निशाने, सर्दु, खर्दु, भालु खोला, पक्वा खोलाबाट खानेपानीको व्यवस्था मिलाइसकेपछि यो कोका खानेपानी प्रोजेक्ट 1 को महत्त्वाकांक्षी योजनालाई हाँक्नु भएको थियो।
आँधीको आँधीमा ढुङ्गा भर्ने कागज जस्तो लाग्छ।
कोका खानेपानी प्रोजेक्ट 1 को श्रमदान स्थलमै आएर बराह क्षेत्रका साना नानीहरूले हर्क साम्पाङ, मेयर हर्क साम्पाङप्रतिको कविता सुनाउनु भएको थियो।
हर्क साम्पाङ कहिलेकाहीँ कस्तो कस्तो लाग्छ, घाँसपेटीमा कुवा खाने घाँसी जस्तो लाग्छ, जनतालाई जान दिने दासी जस्तो लाग्छ। मलाई पनि हर्क साम्पाङ कस्तो कस्तो लाग्छ, नेपालीको मर्न चोर्ने दिलचोर जस्तो लाग्छ। मिठो गीत गुनगुनाउँदा राजेश पायल जस्तो लाग्छ। हर्क साम्पाङ कहिलेकाहीँ कस्तो कस्तो लाग्छ, कहिलेकाहीँ मौरी बेसको रालो जस्तो लाग्छ, गरिब दुखी सुकुम्बासीको छालो जस्तो लाग्छ। हर्क साम्पाङ कहिलेकाहीँ कस्तो कस्तो लाग्छ, भिनाजुको जुत्ता चोर्ने साली जस्तो लाग्छ। मेयर भएर मन्त्री हेप्ने जनता काली जस्तो लाग्छ। हर्क साम्पाङ अझ मलाई कस्तो कस्तो लाग्छ, मेरो बलदाको सबै खपिदिउ कि जस्तो लाग्छ। उनको जस्तो दुःख हामीले गरिन्छ कि जस्तो लाग्छ, आह मर्न जाऊ है भन्दै भने मरिन्छ कि जस्तो लाग्छ। हर्क साम्पाङ सधैँ मलाई यस्तै यस्तै लाग्छ। अब भन्नुहोस् तपाईँहरू हर्क साम्पाङ कस्तो लाग्छ? अब भन्नुहोस् तपाईँहरू हर्क साम्पाङ कस्तो लाग्छ? धन्यवाद।
कोका खानेपानी 1 को प्रोजेक्टको लागि मैले पनि मेरो जन्मदिनमा एउटा पाइप खरिद गर्नको लागि 7500 रुपियाँ मेरो तर्फबाट चाहिँ कोका खानेपानी 1 को लागि डोनेट गरेको थिएँ।
दिनुहोस् त ल, उहाँको रकम लिइदिनु न। ल ल यहाँ ल, उहाँलाई एकदम ह्याप्पी बर्थडे है त ल। आज यो पाइप चाहिँ अब ओह्रालो लाङ्ग्रा
यसरी विभिन्न ठाउँबाट, विभिन्न जिल्लाहरूबाट, धरानबाट मात्र नभएर विभिन्न क्षेत्रबाट हजारौँ श्रमदाताहरूको योगदानले कोका खानेपानी धरानसम्म पुर्याउन सकिएको थियो।
डाइरेक्सन
र यो श्रमदान स्थलबाट धरान जान पुर्याउनको लागि लगभग 43 किलोमिटर, 42-43 किलोमिटर लामो खानेपानी पाइप भिरै भिर को जङ्गलै जङ्गल लगेर चाहिँ धरानमा झारिएको थियो।
पाइप तान्नको लागि यहाँ पालो पुरेर बस्नुपर्ने अवस्था छ आज, यति मान्छेको भिड छ। ल यो आज शनिबारको श्रमदान, आज 22 कति कति भयो हाम्रो, 22-23 गतेको श्रमदान। ल यसरी भइरहेको छ, हेर्नुहोस् है। लु यो आज हामीले हजारौँको सङ्ख्यामा यो एउटा साइड छ, अर्को साइडबाट पनि मान्छेहरू यत्तिकै हुनुहुन्छ।
ल, हजारौँको सङ्ख्यामा हामी श्रमदाताहरू उपस्थित भइरहेका छौँ आज। यो ल यसरी यता दुई तिन ठाउँको जक्सनबाट चाहिँ पाइप तानेर चाहिँ यो माथि ल्याइँदैछ। कोही पूर्व, कोही पश्चिम, कोही दक्षिण लानुपर्ने ठाउँ चाहिँ एकै ठाउँ रहेको छ। ओ माथिसम्म। ल यो श्रमदाताहरूको भिड आजको श्रमदान यसरी भइरहेको छ। हजारौँको सङ्ख्यामा मान्छेहरू उपस्थित छन् यहाँनिर। हिँड्न गाह्रो हुने ठाउँमा पनि यो श्रमदाताहरू चाहिँ एकदम गरिराख्नु भएको छ। ल धरानमा कोठामा बसेर कमेन्ट गर्नुहुने महानुभावहरू चाहिँ यहाँ आइदिनु हुन अनुरोध गर्दछु, किनकि यहाँ पाइप तान्न धेरै गाह्रो भइरहेको छ। यत्रो हजारौँको सङ्ख्यामा उपस्थित जनसागरले पनि पाइप तान्दाखेरि कस्तो हुन्छ भन्ने कुरा फिल गरिरहेछौँ। हामीले कोठामा बसेर कमेन्ट गर्न जस्तो सजिलो रहेन रहेछ यहाँ। यत्रो 70 वर्ष 80 वर्षका हाम्रो वृद्ध बाबाआमाहरूले पनि यहाँ पाइप तान्दै हुनुहुन्छ। हामीले माथि एउटा पाइप पुर्याएर आइसकेका छौँ। ढुङ्गा ढुङ्गा आयो। ट्रेनिङ सेन्टरका भाइहरू पनि श्रमदाता दान गर्न यहाँ आइराख्नु भएको छ। यो बगरकोट व्यवसायिक समितिको पनि टोलीहरू छ यहाँ आज। आज यो जङ्गलमा चाहिँ फर्स्ट टाइम अर्ग्यानिक बेल खाने अवसर मिल्यो पाइप तान्न आएकोमा श्रमदानमा। यस्तो बेल चाहिँ जङ्गलमा टिपेर चाहिँ खाएको चाहिँ मेरो लाइफको पहिलो अनुभव। पहिलो अनुभवलाई चाहिँ म जे पनि मेमोरी गर्न चाहन्छु, त्यही भएर भिडियो रेकर्ड गरेको।
या त भाउमा पुगेर छ।
दुई चारजना यसमा पनि छोडिनुहोस् है। त्यो छोडिएकै ल्याएको हामीले पनि, यो हामीले पनि छोडिएको ल्याएको कि। दुई चारजना यता छोडिनुहोस् है।
टोली फेरि तेस्रोचोटि प्रस्थान गर्दैछ है।
ल बहिनीहरू यसको लागि एकछिन थोरै छौँ कि हामी, यसको लागि एकछिन।
हजुर।
त्यो छोडिएको आयो नि त तिनवटा, दुईटा।
छोडेको तिनवटा।
ल छोड्यो, ल आयो है आयो आयो आयो, ल आयो आयो। बहिनीहरू भाइहरू एक दुईजना यता अल्झिनुहोस् ल एउटाको लागि। यो भिडमा गाह्रो गाह्रो छ, धेरै गाह्रो छ। ल यो भिडियोको बारेमा मैले केही भनिरहनु पर्दैन होला। यो भिडियो आफै बोलिरहेको छ। धरानमा खानेपानीको लागि श्रमदान कति भइरहेको छ, के भइरहेको छ भन्ने कुरा चाहिँ।
1500।
आजको श्रमदान स्थल चाहिँ हाम्रो सर्दो खोलाको माथि रहेको छ।
तपाईँहरूले क्लिक धरानमा पनि युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। पपुलर भिडियोमा रहेको छ यो 1 मिलियन भ्युज गएको छ। त्यो भिडियो तपाईँले देख्न सक्नुहुन्छ। त्यतिखेर रिपोर्टिङ गरेर मैले आइरहेको थिएँ। यो त्यही ठाउँ हो दर्शक महानुभावहरू। त्यतिखेर यहाँनिर यहाँनिर कृष्ण श्रमदान गर्नको निम्ति सामान लिएर आउनुभएको छ।
है
यो त्यही ठाउँ जुन ठाउँमा भएको घटनाले देशव्यापी चर्चा गरेको थियो र पानी त्यो पानी यहाँनिर अन्तिम संस्कार गर्नको निम्ति दिएको थियो, मद्दत गरेको थियो। र आज श्रमदाताहरू यही ठाउँमा पसिना बगाउनु भएको छ। पसिना श्रमदान एउटा खानेपानीको लागि, खानेपानीको लागि र मेयर हकमले श्रमदान गरिराख्नु भएको छ।
मान्छेलाई तान्नु पर्दो रहेछ माथि माथि आएर। डोरी खै।
ल, आजको श्रमदानमा चाहिँ हाम्रा विदेशी पर्यटक साथीहरू पनि आउनु भएको छ। विदेशदेखि पनि, भुटानदेखि पनि एकजना श्रमदानकै लागि भनेर अघि त्यहाँ ग्रिन टीमा आइराख्नु भएको रहेछ। तर उहाँले चाहिँ मेरो नाम पब्लिस नगरिदिनु, मलाई भिडियोमा नदेखाउनु भनेर भन्दै हुनुहुन्थ्यो। उहाँको उद्देश्य चाहिँ श्रमदानमै आउने थियो। अहिले यहाँ बाहिर अरू विदेशबाट पनि हाम्रो अग्ला अग्ला गोरा साहेबहरू पनि आइराख्नु भएको छ। ल, हामी अहिले अब श्रमदान स्थलतर्फ लाग्ने यो मानिसको लर्को हो। हामीले गाडीबाट ओर्लेर चाहिँ श्रमदान स्थलतर्फ लाग्दैछौँ। हाम्रो यहाँ दिनेश सर पनि हुनुहुन्छ। दिनेश सरको कतिचोटि हो यो श्रमदान?
यो मेरो छैठौँ हो।
छैटौँ है। ल, राम्रो छ।
रनिङ अलिक सानो भयो क्या, रनिङले बिगार्छ क्या। हुने मात्रै हो, आफै बोकिन्छ हौ।
ल, आजको हामी श्रमदान स्थलमा आएर पाइप तान्न थालिसकेका छौँ। ल, हामी एकदम भिडबाट चाहिँ यो पाइप निकालेर यो बाटै बाटो यहाँ श्रमदानबाटै बाटो निर्माण कार्य पनि भइरहेको रहेछ। एकछिन पालो पालो गरौँ है, पालो पालो। अब ल, आज हामी कटहरे भन्ने ठाउँमा छौँ श्रमदानको निम्ति। ल, यहाँबाट पाइप धमाधम चाहिँ लोड भइरहेको छ।
अब
ल, हाम्रो यहाँ पाल्जु पनि धरान 9बाट आउनुभएको होइन? ए, धरान 6 कि धरान 9 है।
धरान
अनि तपाईँ यो पहिलो श्रमदान हो कि योभन्दा अगाडि पनि आउनु भएको थियो?
होइन, हाम्रो के अरे मेयरज्यूको जुन कार्य सुरु भयो वृक्षारोपणदेखि, त्यहाँदेखि हामी वृक्षारोपणमा गइयो।
हजुर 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 हजुर
त्यहाँ एक दुईचोटि पानी हाल्नको निमित्त पनि गइयो त्यो रोपिएको बिरुवालाई। यो कोकामा चाहिँ अब पहिलोचोटि अब हामी पनि कामको व्यस्तताको कारणले गर्दाखेरि जाउँ जाउँ भन्दा भन्दै अलिक समय बितिहाल्यो। अनि यो
र पनि एकपटक चाहिँ आउनुपर्छ भन्ने मनमा लाएर आज आउनुभयो।
त मेरो पहिलेदेखि नै थियो नि। अब एउटा साम्पाङले गरेको यो यत्रो ठुलो योगदानको पछाडि हामी त्यसो चुप लाएर बस्न सक्दैन।
हजुर, म सक्दैन।
त्यसले गर्दाखेरि मैले पनि एउटा पाइप बोकेर कति एक छेउमा समातेर यसो केही दिन सकेँ।
त्यही त, हामी बजारमा रहेको हामी त छिमेकी पनि हौँ होइन। व्यस्त एकदम आफ्नो के अरे व्यापारको व्यस्तताको बावजुद पनि आज आइदिनु भयो, मलाई पनि खुसी लाग्यो होइन। र यसरी अब अरू व्यापारी हाम्रो साथीहरूलाई पनि के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। म व्यापारी साथीभाइहरूलाई के भन्न चाहन्छु भन्दाखेरि व्यापार हाम्रो भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ। आखिर हामी सास र जीवित रहिरहन्जेलसम्म हामीले व्यापार व्यवसाय गर्नै पर्छ। तर पनि हामी त्यो व्यवसाय को लागि फेरि भरे हामी घर चुला चौकामा पुग्दा, बाथरुममा पुग्दा, के अरे हामीलाई स्नान गर्नुपर्दा, पानी पिउनु पर्दाखेरि त हामीलाई पानी त चाहियो।
चाहियो चाहियो चाहियो।
हामी सधैँ किन्न सक्दैनौँ। योभन्दा एक वर्ष अगाडिको दिनमा पानीको एकदम हाहाकार थियो धरानमा।
हजुर हजुर, धरानमा आउनुभयो।
तर जब मेयर साहब आउनुभयो त्यस पछाडिका दिनहरूमा जुन पानीको जुन समस्याबाट लगभग लगभग 70% अहिले तपाईँको कम भइसकेको छ आकार।
हजुर, कम भइसकेको छ। हो
अब यो कोकाको पानी जो जान्छ त्यसबाट धरानमा धेरै के अरे राहत पुग्छ पानीको, होइन?
हजुर, राहत पुग्छ। हजुर,
त्यसले गर्दाखेरि त्यो पानी लानको लागि पनि हामी सम्पूर्ण व्यापारीहरूलाई
होइन, हाम्रो पहिलो प्राथमिकता हामीलाई त पानी नै चाहिन्छ नि त, बिहानदेखि बेलुकासम्म पानी नभई हुँदैन होइन।
पानी चाहिन्छ, होइन? हामी
हजुर,
जन्मेदेखिको मरुन्जेलसम्म हामीलाई पानीको आवश्यक पर्छ। त्यस कारणले गर्दाखेरि यो कोकाको पानी जब धरानमा पुग्छ त्यहाँ सबैलाई राहत पुग्छ।
पर्छ।
त्यसले गर्दाखेरि त्यो पानी लानको लागि म हर व्यापारी साथीभाइहरूलाई, धरानका दाजुभाइ दिदीबहिनी सबैलाई सक्नेहरूलाई चाहिँ आएर केही श्रम दिनुहोस्, योगदान दिनुहोस्, एउटा पाइप उठाएर सहयोग पुर्याउँ।
हजुर
100 जनामा अरू 100 जना भइयो भने अलिक छिटो काम पनि हुन्छ।
हजुर हजुर।
यसरी जङ्गलैभरि पाइप तानेर पाइप बिछ्याउने क्रममा, तान्ने क्रममा घाइते पनि हुन सकिन्छ भनेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एउटा फर्स्ट एड मेडिकल टिम नै खटिनु भएको थियो र कोही घाइते भइहालेमा उहाँलाई फर्स्ट एडको रूपमा प्राथमिक उपचार गरेर चाहिँ उहाँहरूले सेवा प्रदान गरिराख्नु भएको थियो। यसरी कोका खानेपानी भाग 1 को लागि सम्पूर्ण सयौँ हजारौँ श्रमदाताहरूले आफआफ्नो तरिकाले श्रमदान गर्नुभएको थियो।
मैले आजभन्दा 15 वर्ष अगाडि पढाएका एकजना विद्यार्थी भाइसँग भेट भयो। उहाँले चाहिँ यहाँ भ्लग बनाउँदै पनि हुनुहुँदो रहेछ, पाइप पनि तान्दै हुनुहुन्छ।
कसैले पाइप तानेर, कसैले पैसा आर्थिक सहयोग गरेर, कसैले खाना खाजाको लागि आर्थिक सहयोग गरेर, कसैले आफैले पाइप तानेर र कसैले चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराएर चाहिँ सेवा प्रदान गर्नुभएको थियो।
दाजुभाइले आफ्नो पाइप तान्दै हुनुहुन्छ।
जब 98 दिनौँको दिन चाहिँ धरानमा पानी झरिसकेपछि यो सर्दुको बगरमा यसरी हजारौँको सङ्ख्यामा श्रमदाताहरू आफै उपस्थित भएर खुसियाली मनाइएको थियो र यस खुसियालीमा हजारौँको श्रमदाताहरूले यसरी खानेपानी, कोका खानेपानी, पवित्र खानेपानीबाट नुहाएर सुसूचित पनि हुनुभएको थियो।
कोकाको पानी धरान झरेको दिन आज रमाइलो वातावरण भइरहेछ अहिले।
र मैले पनि यो कोका खानेपानी प्रोजेक्ट 1 को पानी यसरी आउँदाखेरि मैले यसरी रमाई रमाई नुहाएको पनि तपाईँहरूलाई जानकारी गराउँदछु। र एकदम यो खुसीको क्षण, यो खुसीको क्षण कसरी सेयर गर्ने भन्ने कुरा चाहिँ कुनै शब्दमा नभएर यो दृश्यमा नै हामीले देखाउन खोजिरहेका छौँ।
भिडियो गर्दैछु, फोटो मात्रै भयो अघि।
र मेरो यो भ्लग सञ्जीव उदास भ्लगलाई सेयर, लाइक र सब्सक्राइब पनि गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
योगा योगा योगा।
धन्यवाद।